साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरु पनि आफ्नो ई सेवा एप्लिकेसनबाट मोबाइलमा रिचार्ज कार्ड कसरी गर्ने नयाँ तरिकाले। यदि साथीहरू तपाईहरुले पनि आफ्नो ई सेवा एप्लिकेसनबाट नयाँ तरिकाले मोबाइलमा रिचार्ज कार्ड गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको ई सेवा एप्लिकेसनबाट मोबाइलमा रिचार्ज कार्ड गर्नको लागि के गर्नुहोला, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा भएको ई सेवा एप्लिकेसनलाई ओपन गर्नुहोला। ई सेवा एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको ई सेवा एप्लिकेसनमा आइसकेपछि मोबाइलमा रिचार्ज कार्ड गर्नको लागि यहाँ चाहिँ टपअप डाटा भन्ने अप्सन छ नि, टपअप डाटा भन्ने अप्सनमा क्लिक गर्नुहोला। टपअप डाटा भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि मोबाइल नम्बर यहाँ चाहिँ राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरु यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर राख्नुहोला। तपाईहरु जुन मोबाइल नम्बरमा रिचार्ज कार्ड गर्नको लागि चाहनुहुन्छ नि त्यो मोबाइल नम्बर यहाँ राख्नुहोला। म चाहिँ राखिरहेको छु आफ्नो मोबाइल नम्बर। म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ राखिसकेँ। साथीहरू तपाईहरु पनि आफ्नो मोबाइल नम्बर यहाँ राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि तपाईहरु कतिको रिचार्ज कार्ड गर्नको लागि चाहनुहुन्छ त्यो अप्सनमा क्लिक गर्नुहोला। तपाईहरु 100 भन्दा माथि रिचार्ज कार्ड गर्न सक्नुहुन्छ। म चाहिँ 100 को रिचार्ज गरिरहेको छु, त्यसैले म यहाँ चाहिँ 100 को अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ तल प्रोसेड भन्ने अप्सन छ नि, प्रोसेड भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोसेड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ कन्फर्म गर्नको लागि अप्सन आउँछ। तपाईहरु यहाँ चाहिँ कन्फर्म गरिदिनु होला। कन्फर्म गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एउटा अप्सन आउँछ। तपाईहरु यो अप्सनमा क्लिक गर्नुहोला। तल क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ ई सेवा आइडीको एमपिन राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरु पनि आफ्नो ई सेवा आइडीको एमपिन यहाँ राख्नुहोला, 4 अङ्कको एमपिन राखिसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ कन्फर्मको अप्सन छ नि, कन्फर्मको अप्सनमा क्लिक गर्नुहोला। कन्फर्मको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि रिचार्ज कार्ड भइहाल्छ। तपाईहरु जुन मोबाइल नम्बरमा रिचार्ज कार्ड गर्नको लागि चाहनुभयो नि त्यो मोबाइलमा रिचार्ज कार्ड भइहाल्छ। साथीहरू तपाईहरु यसरी नै आफ्नो ई सेवा एप्लिकेसनबाट मोबाइलमा रिचार्ज कार्ड गर्न सक्नुहुन्छ। साथीहरू तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गरिदिनु होला। अनि तपाईहरुले मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको भिडियोमा यति नै थियो। बाई।